यदि पल्साको यदि गल्ती छैन भने चाहिँ पल्सालाई जरिवानामा छुटाउन सक्ने वातावरण, त्यही त गल्ती गरेकै छैन भन्ने के भन्छ अर्थमा, गल्ती गरेको नै छैन, पल्सालाई त्यसै फसाउन खोजिएको भन्ने प्रसङ्गमा चाहिँ त्यो देवतन्त्रबाट देवी साधनबाट धेरै देवताहरूलाई उठाएर तान्त्रिक यज्ञ गरेर निकाल्न सक्छु भनेर ठोकुवा दिएँ, ठोकुवा दिएको छु, दिएको हो होइन।
हजुर। दिनुभएको छ भने क्यामेरा गएर ठोक्को दियो भने हो the case चलिरहेको छ, राम्रो हुन्छ।
होइन मसँग त खर्च गर्न आएका छैन नि त। मैले अहिलेसम्म के भन्छ यो ठुल्ठुलो केसहरूमा मैले 8-10 जना मान्छेलाई उपचार गरेको छु। अन्धविश्वास गरेको होइन, यदि भएन भने पैसा रिटर्न गरिदिन्छु। मैले डक्टरले नसकेको र हामीले नसकेको छु, डक्टरले गर्ने बिरामी डक्टरकोमा जाऊ भन्छु, मैले गर्ने मैले गरिदिन्छु।
गर्नुभएको छ।
विकास त अझै के भन्छ चाहिँ 82-83 सालभन्दा यता विकास हुँदैन। अब तप गर्दाखेरि त मिडियालाई देखाएर मिडिया बोलाएर गर्ने खालको होइन नि त। कार्तिकसम्म मारामारको स्थिति छ अझै।
अनि तपाईँले गरम मिलेको चाहिँ सबैसँग चाहिँ बिहेको प्रस्ताव गर्नुहुन्छ। तपाईँले यो भाइरल हुनलाई गरेको त नि यो सब कुराहरू।
व्यक्तिले आएर बोल्नु पऱ्यो नि। बाहिर भनेको नि म स्वयं व्यक्तिलाई लिएर उभिएर के भन्छ मिडियामा कुरा गराउन सक्छु नि।
तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। तपाईँले चाहिँ आफूलाई हेर्ने दर्शकहरूलाई चाहिँ आफ्नो परिचय दिनु होला।
म दैलेखी तन्त्र ज्योतिष शिवराज दाहाल, अहिले हाल काठमाडौँतिर बस्छु र नेपालभरि नै डक्टरले कुनै पनि रोग पत्ता लगाउन नसकेको, सिटी स्क्यान एमआरआई गरेर रोगै पत्ता लगाउन नसकेको र धामी झाँक्रीले नै उपचार गरेर नसकेको, अन्तिम स्टेज भएको, मूर्ति भएको, स्ट्याटु जस्तो भएको बिरामीहरूलाई ग्यारेन्टीको साथ उपचार पनि गर्ने गरेको छु। केही लाग्ने रकमहरू लिएर यदि निको नभए पैसा वापस पनि रिफन्ड गरिदिने पनि गरेको छ। त्यस्तो खालको एउटा धर्मको मार्ग लिएर हिँडेको ज्योतिष परेँ म।
ठिक छ, तपाईँले यो कुराहरू चाहिँ धेरै ठाउँमा भनिरहनु भएको छ होइन? अब मैले पनि अब देखेँ तपाईँले धेरै ठाउँमा भनिरहनु भएको छ। अब यो विषयमा चाहिँ अहिले केही समयपछि आउला। अहिले चाहिँ मैले चाहिँ मेरो नजरमा परेको तपाईँको एउटा एक्ज्याक्ट चाहिँ तपाईँले 3 महिनाभित्रमा चाहिँ पल्सालाई निकाल्छु भन्नुभएको थियो हो।
हजुर भनेको थिएँ।
यो कुरा चाहिँ खास सत्यता के हो, कसरी हो, कसरी चाहिँ निकाल्नुहुन्छ?
अब सत्यता यस्तो हो, जस्तै यदि म चाहिँ अब यो काटमार बलि हत्या नगर्ने, कालो विद्या नफैलाउने, भूत प्रेत मसानहरूलाई नमान्ने र चाहिँ यो बलि हत्या प्राणी हत्या गरेर देवताको नाममा बलि प्राणी गरेको चाहिँ भूत प्रेत मसान मानेको भन्ने कुरो बुझाइ छ। म यता हिन्दूपट्टिबाट दुई अवतारी लामा बराबरको ज्ञान आएको मलाई।
हजुर,
मेरो गुरु भनेको दलाई लामा हो, दलाई लामाले मलाई सपनामा आएर ज्ञान दिएको हो। हामी बुद्ध परम्परामा हिँड्ने मान्छेले र बुद्ध परम्परा अनुसारको तन्त्र चलाउने मान्छेले चाहिँ यदि पल्साको यदि गल्ती छैन र पल्सालाई जसले जाहेरी दियो, जसले जेलमा गएको त्यो पल्सालाई जाहेरी दिने समीक्षा अधिकारी र समीक्षा अधिकारीको बुवाले पनि स्वयं चाहिँ गएर हामीले कसैले उचालेको भरमा उक्साएको भरमा हामीले पल्साको विरुद्ध जाहेरी दिएको हौँ, पल्साको गल्ती छैन भनेर उहाँहरूले पनि बोलिसक्नु भयो भन्ने कुरो पनि यो समाचारमा युट्युबहरूमा आएको आधारमा चाहिँ यदि उसको गल्ती छैन र उसलाई त्यसै फसाउन खोजिएको छ भने देवतन्त्रबाट पूजापाठहरू गर्दा तान्त्रिक यज्ञहरू गर्दा देवी देवताले उसलाई सपोर्ट गर्छ र उसलाई केही सजाय घटाएर जरिवानामा उसलाई छुटाउन सकिन्छ भन्ने कुरो।
तन्त्रले बाहिर त नआउने होला नि त फेरि।
तन्त्रले बाहिर त अब त्यो त मैले
तन्त्रले त अनि कसरी बाहिर ल्याउँछ उसलाई त? अब भनौँ न अदालतले चाहिँ एक हिसाबले थुनिसक्यो त, थुनामा राखिसक्यो नि त।
अब त्यो उसलाई थुन्ने व्यक्ति अदालतको न्यायाधीश भनौँ, वकिल भनौँ, उसलाई के भन्छ भित्र जाग्ने तत्त्वहरू भनौँ, ती मान्छेहरूलाई हामीले 64 योगिनी भनेको 64 देवी र 56 भैरव भनेको 56वटा भैरव र ब्रह्मा विष्णु शिवजी 1008 देवीहरूको तान्त्रिक यज्ञ गरेर पुरा देवी देवताहरू उठाएर चाहिँ ती सबै उसलाई के भन्छ फसाउने र उसलाई जेलमा हाल्ने वकिल भनौँ, न्यायाधीश भनौँ र त्यहाँको पुलिस प्रशासन भनौँ, ती सबै र केटी पक्षको परिवार सबैलाई चाहिँ ती मान्छेको के भन्छ मन पोजिटिभ बनाउनको लागि चाहिँ हामीले 10 महाविद्याको साधन भन्छ। जस्तै विहङ्गराज तिमसिनाले ऋषि धमलाको युट्युबमा पनि आएर भन्नुभएको छ, 10 महाविद्याको साधनबाट 10वटा देवी जगाएर हामीले काम गर्न सक्छौँ, ग्यारेन्टीको साथ हुन्छ भनेका छन्। त्यो हामीले साधन सिद्धि गरेको छ। त्यो देवताहरूको नाममा हामीले माला जपेर पुरा सिद्धत्व प्राप्त गरेको हामी जस्तो सिद्ध पुरुष पञ्चमहापुरुषले देवी देवतालाई अराएर खटाएर त्यहाँ पठाइसकेपछि उनको जिउजिउमा अङ्ग अङ्गमा त्यो देवी देवताले पसेर चाहिँ एउटा अलौकिक शक्तिले तिनीहरूको मन चेन्ज गर्छ र परिवर्तन गर्छ र यदि पल्साको यदि गल्ती छैन भने चाहिँ पल्सालाई जरिवानामा छुटाउन सक्ने वातावरण देवी देवताबाट सिर्जना हुन्छ।
यदि 3 महिनामा ल तपाईँले भन्नुभयो ठिक छ 3 महिनामा छुटाउँछु भन्नुभयो होइन, 3 महिनामा ठिक छ, देवीको कुरा मान्नुपर्छ मान्नुभयो, तपाईँले देवी देवताको कुरा गर्नुभयो।
हजुर,
यदि त्यति 3 महिनाभित्रमा चाहिँ उहाँ निक्लिनु भयो भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ?
अब यस्तो हुन्छ, कति पनि बिरामीहरूले डक्टरहरूले बिरामी उपचार गर्दा गर्दै पनि बिरामी मर्छ।
हजुर, अनि तपाईँले त ठोकुवा दिनुभयो नि त, तपाईँले त भन्नुभयो नि त।
जस भाग्य मैले उपचार गर्दै गर्दा देवी देवताले नै ठोकुवा दिएँ, एउटा उदाहरण ठोकुवा दिएँ, तर गर्दै जाँदा यदि उसलाई त्यो सफल भएन, मैले गरेको विफल भयो भने उनले जुन पूजापाठ गर्दा जुन म त अलिकति खर्चिलो तरिकाले काम गर्छु, धेरै देवताहरूलाई उठाउँदा धेरै खर्च लाग्छ भनेर खर्चको पनि कुरो गरेको छु।
हजुर,
त्यो लागेको खर्च
खर्च त पल्सासँग छ नि त, पल्सासँग त खर्चको त टेन्सन भयो नि तपाईँले।
नै लागेको एउटा बाबा लागेको खर्च रिटर्न गरिदिन्छु भने यदि सकिनँ भने म अर्काको दक्षिणा त्यत्तिकै खान्न, अर्काको लागत पैसा त्यसै दिन्न।
हजुर, होइन ल ठिक छ, तपाईँले उहाँलाई त दक्षिणा त ल रिटर्न गरिदिनु भयो, त्यो छुट्टै कुरा भइहाल्यो होइन।
हजुर
अनि तपाईँको अब त्यो दक्षिणा बाहेकको पनि तपाईँले आखिर ठोकुवा दिइसकेपछि त उनीलाई त निकाल्नै पर्ने त होला नि त, तपाईँले त निकाल्छु चाहिँ भनेर ठोकुवा दिनुभयो नि त।
त्यही त उसको यदि मैले उसलाई यसो भने नि त यदि उसको गल्ती छैन भने के भन्छ लाग्छ र उसलाई निकाल्न सक्छु, यदि उसको गल्ती रहेछ भने त्यो उपचार गरेको लाग्दैन।
भोलि त तपाईँले गल्ती के नलाएर तपाईँले सक्नु भएन भने त सिधै उसको गल्ती रहेछ भनेर उसले त गल्ती गरेकै छैन भनिरहेछ नि त।
त्यही त गल्ती गरेकै छैन भन्ने के भन्छ अर्थमा गल्ती गरेको नै छैन, पल्सालाई त्यसै फसाउन खोजिएको भन्ने प्रसङ्गमा चाहिँ त्यो देवतन्त्रबाट देवी साधनबाट धेरै देवताहरूलाई उठाएर तान्त्रिक यज्ञ गरेर निकाल्न सक्छु भनेर ठोकुवा दिएँ।
हजुर,
यदि अब मैले उपचार पनि गरेँ, देवी देवताको तान्त्रिक यज्ञ पनि गरेँ, यदि पल्सालाई निकाल्न सकेन भने पल्साको गल्ती रहेछ र त त्यो के भन्छ सूत्रले काम गरेन भनेर मैले बुझ्नु पऱ्यो त।
तर निकाल्न नसके त पैसा वापस दिनुहुन्छ त।
होइन, तपाईँले त यस्तो हो नि त, उसलाई निकाल्छु भनिसकेपछि त अब होइन उसलाई गल्ती छ कि छैन, उसले त छैन त भनिरहेको छ त, अनि कसरी चाहिँ पत्ता लगाउनुहुन्छ उसको गल्ती छ कि छैन भनेर?
त्यति गल्ती छैन भने ठोक्का दिन्छु भनेको छु, छैन भनेको नि। त्यो त ट्राई गरेर त्यहाँ कति गहिरो छ भने त्यहाँ पसेपछि थाहा हुन्छ नि त त्यहाँ।
हो होइन, त्यो तपाईँले ठोकुवा त्यसो भने त भन्नु पऱ्यो नि त, मैले यसरी चाहिँ ट्राई गरेँ, तपाईँले ठोकुवा दिनुभयो नि त निकाल्छु 3 महिनामा भनेर।
हो त्यही भनेको, त्यही त मैले ट्राई गरेर यदि उसको गल्ती छैन गल्ती छैन भनेर मिडियामा आएको आधारमा त्यो मिडियाको के भन्छ शब्दलाई विचार गरेर यदि उसको गल्ती छैन भनेर धेरै मिडियाले भनेका छन्, तर पल्सा किन चाहिँ जाकिरहेछ त? पल्साको गल्ती छैन भनेर सबै मिडियाले बोल्छ।
हो त्यही भनेको तपाईँ न्यायाधीशभन्दा ठुलो त होइन त, जब कि न्यायाधीशले चाहिँ भनिसक्यो उसको गल्ती छ भनेर उसलाई थुनामा दिइसक्यो नि त। अब तपाईँले भन्नुहुन्छ 3 महिनामा निकाल्छु, अब उसको बाबुआमा बुवा आमालाई भेटेर चाहिँ यज्ञ लगाउनु पर्छ, त्यसपछि तपाईँले निकाल्छु भन्नुभएको छ, ठोकुवा दिनुभएको छ भने क्यामेरा गएर ठोकुवा दियो भने हो दुनियाँ दर्शकले देखिरहनु भएको छ, तपाईँले ठोकुवा दिनुभएको छ होइन।
निकाल्छु भने ठोक्का दिएको छु, दिएको हो होइन भने देख्नु भएको छ हो भने त मैले, तर उसको
तर तपाईँले अहिले फेरि के भन्नुभयो भन्दाखेरि चाहिँ यदि उसले गल्ती गरेको रहेछ भने चाहिँ, अब गल्ती गरेको रहेछ भने चाहिँ मेरो यज्ञ के अरे उस हुँदैन, सफल हुँदैन भन्नुभयो। यदि तपाईँको यज्ञ नै सफल भएन र ऊ के अरे दोषी भने तपाईँले सिधै उसले झुट बोलेको रहेछ भन्नुहुन्छ, आफै तर्किनुहुन्छ नि त।
तर्किन्न, पैसा वापस गरिदिन्छु, रिटर्न गरिदिन्छु, त्यसपछि उ गरिदिन्छु। तर यदि उसको गल्ती छैन भन्ने प्रसङ्गमा चाहिँ म तान्त्रिक यज्ञ गर्छु भन्न खोजेको। गल्ती छैन भने तपाईँहरू आउनुहोस् तान्त्रिक यज्ञ गर्न। यदि तपाईँको छोराले, तपाईँको भतिजाले, तपाईँको पल्साले चाहिँ गल्ती नै गरेको छैन, मसँग भेट नगर्नुहोस्। गल्ती गरेको छैन भन्ने तपाईँहरूको के भन्छ मनमा लाग्छ नि, तपाईँहरू तान्त्रिक यज्ञ गरेर आउनुहोस्। तपाईँहरूको छोरा भतिजाको, तपाईँको पल्साको परिवारले चाहिँ मेरो छोराको गल्ती छैन, मेरो केही गल्ती छैन भन्ने अर्थ तपाईँलाई के भन्छ कन्फिडेन्स छ भने तपाईँहरू तान्त्रिक यज्ञ गरेर मसँग भेट गर्नुहोस्। यदि
कन्फिडेन्स त ऊ आफैले त गर्दिनँ, के मैले गल्ती गरेकै छैन भनेपछि त भयो नि त।
त्यही त त्यो कन्फिडेन्ट छ भने मात्रै मसँग आउनुहोस् न, छैन भने नआउनुहोस् भनेको छु नि त मैले त्यहाँ।
कन्फिडेन्स त छ, अनि तपाईँले त्यो के अरे तपाईँले त 3 महिनामा जसरी पनि निकाल्छु भनिसकेपछि त उसलाई त निकाल्नै पर्ने होला नि त।
जबरजस्ती यस्तो हो नि त, उसको गल्ती छैन भन्ने केसमा मात्रै मैले सक्छु, नभए सक्दिनँ भनेको छ नि त। त्यहाँ पनि त्यहाँ मैले के भन्छ अप्सन राखेर बोलेको छ नि त। हो 3 महिनाभित्र निकाल्न सक्छु, ठोक्का दिएको हो, तर उसको गल्ती छैन भने मात्रै मैले गरेको तान्त्रिक यज्ञ लाग्छ, नत्र लाग्दैन। गल्ती छैन भन्ने लाग्छ भने तपाईँहरू मसँग उपचार गर्न आउनुहोस्।
यदि तपाईँको तान्त्रिक यज्ञ लाएन भने त तपाईँले त फेरि सिधै के अरे उसको गल्ती रहेछ भनिदिनुहुन्छ र आफू तर्किनु होला नि त फेरि त्यो त।
अब त्यो त गल्ती रहेछ भने मैले पहिले कुरो क्लियर गरेको छु नि त, गल्ती छैन भने लाग्छ तान्त्रिक यज्ञ गरेको, गल्ती छ भने लाग्दैन भनेर पहिले भनेपछि उनीहरू गल्ती भइ भइ त्यो मान्छे त मसँग आउने काम भएन नि त।
अरू मतलब तपाईँले उस भयो भने गल्ती भयो भने तपाईँ त्यो निक्लिनुहुन्न, अब त्यो तपाईँतिर आश नगर्दा नि भयो।
हो कसैलाई होइन, कसैलाई फसाउन के भन्छ, कसैलाई के भन्छ षड्यन्त्र रचिएको छ, कसैलाई फसाउनलाई षड्यन्त्र।
षड्यन्त्र त उसले पुरै प्रमाणसहितै ल्याएको छ नि त, तपाईँले त हेर्नु भएको छैन।
ए बाबा म त न्यायाधीश वकिल परिनँ नि त, प्रमाण हेर्ने म न्यायाधीश गरेर उहाँ के भन्छ फाइल खुल्लाएर हेर्ने
हो त, म यही कुरा चाहिँ पोइन्ट चाहिँ ल्याउनु खोजेँ कि तपाईँ वकिल होइन भने चाहिँ तपाईँले 3 महिना चाहिँ ठोकुवा कसरी दिनुभयो भने कि?
हो। उसको गल्ती छैन भन्ने उसलाई कन्फिडेन्स छ भने उहाँहरू तान्त्रिक यज्ञ गर्न आउनुभयो भने पल्सा निकाल्न म सफल हुन्छु, नत्र छुइनँ भनेर त्यो होइन त्यही विषयमा ठोक्का दिएको हो।
तपाईँले अहिले पछिल्लो समय यही कुराले चर्चा कमाइरहनु भएको छ होइन, यही कुराले चर्चा कमाइरहनु भएको छ होइन।
त्यही विषयमा चाहिँ त्यही त मैले बुझाइरहनु।
त्यसो भने यही कुरा तपाईँले पहिला भने भए त उनले त्यत्रो खर्च गरिसक्यो, अझै होला कति होला केस चलिरहेको छ राम्रो हुन्छ होइन।
होइन मसँग त खर्च गर्न आएका छैनन् नि त।
त्यो त तपाईँले पहिले त कि त उनीहरूलाई सुझाव दिनु पर्छ नि
होइन सुझाव दिएको छु, मिडियाकै माध्यमबाट सुझाव दिएको हो नि त। पल्साको घर त मैले चिनेको छुइनँ नि त, पल्साको त कुनै
होइन, उनलाई पनि त भएन भने तपाईँले केही न केही त भन्नु पऱ्यो नि त, यो भएन नि सर।
त्यही त उसको गल्ती छैन, उनलाई त्यसै फसाउन षड्यन्त्र गरिएको छ। यदि उसलाई त्यसै जाकिएको छ भने देउताले सपोर्ट गर्छ, मेरो तान्त्रिक यज्ञ सफल हुन्छ।
हजुर,
यदि गल्ती छ भने सफल हुँदैन। अब गल्ती छ भने कामै नगरौँ।
अनि तपाईँले भन्यो तान्त्रिक यन्त्र सफल हुन्छ, तपाईँले फेरि तान्त्रिक यन्त्र पनि सपनामा आएर दिएको भन्नु, यो चाहिँ कसरी भयो?
होइन सपनामा मैले ज्ञान,
तपाईँको अब कतिपयले चाहिँ ल पढेको भनेर ठोकुवा दिनुभयो, पछि गएर फेल खाएर फेरि कतिजना अहिले हराउनु पनि भएको छ, मैले नाम चाहिँ लिइनँ होइन।
होइन मलाई सपनामा आएको ज्ञान हो, मैले पढेर ज्ञान प्राप्त गरेको होइन। यो त तन्त्र मन्त्र सम्बन्धीको देवी देवता भगवान्को कृपा हो। मैले गुरु पद्मसम्भवबाट आशीर्वाद पाएको।
हजुर
यता तपाईँको यता बुद्धपट्टि गुरु पद्मसम्भव भन्छन्, यता हिन्दूपट्टिबाट चाहिँ श्री महादेव भन्छन्। देवी देवताहरूबाटै मैले सपनामा सङ्केत पाएको हो।
हजुर
यदि गर्न नसकेको केसमा मान्छेको पैसा रिटर्न पनि गरिदिएको छु।
हजुर,
यदि कसैको यदि गल्ती छैन भनेर त्यसै फसाउनु खोज्यो, यदि उसको ग्रहदशा बिग्रियो, ग्रहदशा नेगेटिभ भयो,
यो त यस्तरी नि त हुन्छ होला नि, जस्तै ल तेरो चाहिँ मैले काम गरिदिन्छु है, तपाईँको काम गरिदिन्छु भन्ने होइन, संयोगवश जस्तै कोही बिरामी भयो ल्याउनु भयो होइन, अनि पैसा लिनुभयो, उसको चाहिँ ल सन्चो हुने बेला भएर सन्चो भयो केही उस भयो भने त अनि तपाईँको त्यो त्यसरी त भइहाल्यो नि। फेरि कि त ठोकुवा नि त दिनु।
त्यसरी होइन त्यसरी कति ठाउँमा हुँदैन नि त। त्यसो त डक्टरकोमा जाँदा पनि सन्चो हुने बेला भएको भनेर त्यो त अब त्यो उसको ग्रहदशा पोजिटिभ भएको बेला त्यही मेडिसिनले काम गर्छ। कसैलाई चाहिँ हुबहु क्यान्सर भएको भनेको छ, डक्टरले भेरिफाई गरेर चाहिँ क्यान्सर भएको भनेर, क्यान्सरको दबाई पनि उसको शरीरमा नलागेको केस पनि छ नि।
तपाईँले कतिजनालाई चाहिँ निको पार्नुभयो त अहिलेसम्म?
मैले अहिलेसम्म के भन्छ यो ठुल्ठुलो केसहरूमा मैले 8-10 जना मान्छेलाई उपचार गरेको छु। त्यो उपचार गरेको मान्छेलाई ती मान्छेलाई म अहिले फोनमा कुरा गराउन सक्छु नि, भिडियो अडियो कलमै तपाईँलाई भेट गराउन सक्छु।
ती मान्छे तपाईँहरूसँगै हुनुहुन्छ कन्ट्याक्टमा?
ती मान्छे अहिले काठमाडौँ नभएर काठमाडौँ जिल्ला बाहिर भए तापनि मैले
तिनलाई के डक्टरले रिजेक्ट गरेर चाहिँ त्यसपछि तपाईँले सम्झौता गराउनु भयो?
डक्टरले के भन्छ पागल भनेर घोषणा गरेको, डिप्रेसन भनेर दबाई दिएको मान्छेलाई पनि झारफुकबाट तन्त्रमन्त्रबाट उपचार गरेर निको पार्न सफल भएको छु। त्यो मलाई कन्फिडेन्स छ।
जब झारफुकबाटै सन्चो हुने भए चाहिँ हामीले हस्पिटलको अनि डक्टरको विश्वास चाहिँ किन गर्नु त?
डक्टरको पनि आवश्यकता छ नि, सबै कुरो डक्टरले गरेर हुँदैन, सबै कुरो तान्त्रिकले गरेर हुँदैन।
होइन, मतलब तपाईँले भन्दै त डक्टरले चाहिँ नसक्ने कुरा तपाईँले गर्न सक्ने भएपछि त।
अब डक्टरले भूत मसान भनेको त बुझ्दैन नि, डक्टरले आध्यात्मिक भाषा त बुझ्दैन नि, बाहिरको देवी देवता त बुझ्दैन नि त। डक्टरले त त्यहाँको औषधि जडीबुटी को कुरामा डक्टर ठिक छ। जस्तो तपाईँलाई ज्वरो आयो, ज्वरो आएको तपाईँलाई प्यानाडोल सिटामोल नै खानुपर्छ, तर त्यही प्यानाडोल सिटामोल खाँदा पनि भएन, उपचार लागेन।
हजुर
इक्जाम्पल त्यस्तो पनि केस भएको छ नि, हुबहु त्यही रोग छ, त्यही रोगको औषधितिर लागेन, त्यस्तो अवस्थामा मान्छे मर्ने अवस्थामा, अब प्राण त्याग्ने अवस्था भएको मान्छेलाई तन्त्रमन्त्रबाट देवी देवताबाट पोजिटिभ बनाएर उसको जिउमा भएको लडी मरेको झुन्डी मरेको पितृ आत्माहरू, छेत प्रेत आत्माहरू उसको जिउबाट नेगेटिभ ऊर्जा हटाइदिएपछि फेरि भोलि त्यही तपाईँले काम गरेको स्थिति पनि छ नि कतिको केसमा।
यो समाजमा तपाईँले अन्धविश्वास के अरे फैलाउनु जस्तो कुरा भएन र?
अन्धविश्वास गरेको होइन, अन्धविश्वास गरेको होइन। यदि भएन भने पैसा रिटर्न गरिदिन्छु मैले, डक्टरले नसकेको र हामीले नसकेको अन्तिम अवस्था।
जब मान्छे चाहिँ उस भइसक्यो त उनीहरूले ठिक छ भने डक्टरले कतिपय कोही केस रिटर्न गरिदिन्छ होइन, तपाईँकोमा ल्याएर मान्छे चाहिँ रहेन भने त पैसा रिटर्न गरेर त काम लागेन होला नि त फेरि।
हो, डक्टरले पनि हो, त्यसो भए त अब त डक्टरले त मान्छे मात्रै रिटर्न गर्छ, पैसा त लागेको उसको बिचराको खर्च त रिटर्न गर्दैन, म त खर्च पनि रिटर्न गर्छु नि त।
होइन, त्यो पनि तपाईँले अब भन्नुभएको छ ल डक्टरले नसकेका रोगहरू गर्छु भनेर, अनि गर्छु चाहिँ भनेर ठोकुवा चाहिँ कसरी छ त भनेको कि मैले चाहिँ यो चाहिँ मानेँ कि जस्तो ल ठिक छ तपाईँले केही कुरा के अरे अध्ययन गर्नुभएको भए त्यो छुट्टै कुरा हुन्थ्यो होइन, ठिक छ अध्ययन गरेको भए फल्ना चिजले यसरी गर्छ भने तपाईँले कसरी ल त्यो तपाईँलाई सपनामा आएर भन्नुभयो गरे तपाईँ अहिले चाहिँ कुरा गरिरहनु भएको छ, ठिक छ भने पहल सागै पनि कुरा गरिरहनु भएको छ, तपाईँले यान्त्रिक कुराहरू पनि गर्नुहुन्छ होइन, हो कतिपय विश्वास गर्ने कुरा पनि हुन्छन्, तर यो त सिधै अन्धविश्वास जस्तै भयो।
ए बाबा, ठोक्का त त्यहाँनिर यस्तो हो।
डक्टरले नसकेको कुरा चाहिँ मैले सक्छु भनेर ठोकुवा दिनु त कतिको सम्म चाहिँ राम्रो भयो त?
होइन, कतै अब डक्टरबाट हार खाएर डक्टरले पनि बिदा गरेर डक्टरले पनि रेफर गरिसकेको, के भन्छ रिटर्न गरिसकेको बिरामीलाई चाहिँ अब मैले उपचार गर्दा कति ठाउँमा उपचार गर्दा सफल भएको छु, अब सफल नहुँदा पैसा पनि रिटर्न गरेको छु, डक्टरले त पैसा रिटर्न गरेको छैन, उसको त घरबारी गइसकेको छ, झारफुक गर्ने मान्छेले पनि गरे।
तपाईँको अहिलेसम्म चाहिँ केसहरू चाहिँ कस्तो कस्तो केसहरू चाहिँ सल्भ गर्नुभएको छ?
अब त्यही त हो, हुबहु डक्टरले अब चाहिँ यो मान्छेलाई पागल भनेर घोषणा गरेको, डिप्रेसन भनेर घोषणा गरेको बिरामीहरू कोही कोही उपचार गरेको छु। अब त्यो चाहिँ कस्तो हिसाबमा डिप्रेसन भयो त? उसको जिउमा लडेर मरेको, झुन्डेर मरेको पितृ आत्माहरू, प्रेत आत्माहरू, भूत प्रेतहरू चाहिँ यो के भन्छ आत्माहरू घुसेर चाहिँ छेत प्रेतहरू घुसेर नराम्रो चिजहरू घुटेर मान्छे बिरामी परेको छ। त्यस्तो तरिकाले उसलाई हुबहु डक्टरकै यस्तो साइन्सलाई पनि पागल बनाइदिने, हुबहु डक्टरकै यस्तो लक्षण छ, डक्टरकोमा जाँदा सिटी स्क्यान एमआरआई गर्दा केही पनि रोग छैन, अब के गर्ने डक्टरले पनि सकेन। त्यस्तो मान्छेलाई झ्याझ्या त्यस्तो कारणले चाहिँ के भन्छ भएको बिरामी छ भने मैले उपचार जुनसुकै बिरामी पनि म उपचार गर्छु। अब भूत प्रेत मसानहरू घुस्यो भने अनेकौँ डक्टरलाई पनि मेन्टली बनाइदिने खालको, डक्टरलाई पनि पागल बनाउने खालको बिरामीहरू चाहिँ डक्टरको यस्तो बिरामी छ हुबहु तर सिटी स्क्यान एमआरआई गर्दा केही छैन भनेर भन्ने त्यस्तो बिरामीलाई चाहिँ भूत प्रेत मसानको कारणले, नराम्रो चिजको कारणले, देवी देवताहरू नेगेटिभ भएर, ग्रह दशाहरू नेगेटिभ भएर मान्छेलाई अनेकौँ रोगहरू चाहिँ लागेको छ भने त्यस्तो बिरामीलाई म उपचार गर्छु। अब मैले यसो बिरामी हेर्दाखेरि यो मान्छेलाई उपचार गर्दाखेरि मबाट हुँदैन, यो डक्टरले गर्ने बिरामी भने म पनि डक्टरतिर पनि पठाइदिन्छु नि, डक्टरको पनि आवश्यकता छ नि त त्यहाँ पठाउँछु, डक्टरले गर्ने बिरामी डक्टरकोमा जाऊ भन्छु, मैले गर्ने मैले गरिदिन्छु।
तपाईँ आफूले डक्टरतिर पनि पठाउनु चाहिँ गर्नुभएको छ, डक्टरले नसकेको काम चाहिँ तपाईँले गर्नुहुन्छ कि तपाईँसँग पहिला
अब मैले कति कति बिरामीहरू मैले नसकेको डक्टरले गर्छ, डक्टरले नसकेको मैले गर्छु। त्यहाँ यहाँ अलग अलग छ नि त, आध्यात्मिक पाटो, छेत प्रेत मसान, भूत प्रेत, देवी देवता भनेको त डक्टरले बुझ्दैन, डक्टरले त औषधि दिने हो, जडीबुटी दिने हो। अब कति कुरा जडीबुटी खाएर हुन्छ, कसैलाई झारफुकै गरेर हुने खालको बिरामी हुन्छ। अब कतिपय डक्टर महोदयहरूले पनि उपचार गर्दा गर्दा कति डक्टरले एकचोटि तपाईँहरूको एकचोटि झारफुक पनि गरेर आउनुहोस् भनेर कति ठाउँमा डक्टरले पनि धामी पठाएको रेकर्ड छन्।
झारफुक गरेर तर त्यो क्यान्सर पनि सन्चो गराउनुहुन्छ तपाईँ?
अब क्यान्सर यस्तो के भन्छ, तर क्यान्सरै भएर मान्छे मर्नै आँटेको अन्तिम अवस्था भएको त सकिँदैन, तर डक्टरले चाहिँ उता सिटी स्क्यान एमआरआई गर्दा क्यान्सर देखियो, तर त्यो दबाई खुवाउँदा त्यो सफल भएन भने छेतप्रेत मसानको कारणले चाहिँ आँखा छल्दिएर चाहिँ छेतप्रेत मसानले चाहिँ क्यान्सर जस्तो देखाएर भूत मसानले चाहिँ डक्टरको पनि के भन्छ यो उसलाई छल गरेको छ भने त्यसलाई छेतप्रेत हटाउँदाखेरि क्यान्सर भनेको भनिएको बिरामी पनि निको भएको छ कति ठाउँमा।
त्यो शरीरमा रहेको रोग फेरि त्यो के अरे यो तन्त्र मन्त्र गरेर फेरि कसरी चाहिँ सन्चो हुन्छ त
अब योग साधन सिद्धिबाट जप तपबाट उति बेला हाम्रा ऋषि महर्षिहरूले पनि जप तप साधना सिद्धिबाट कत्रो कत्रो रोगहरू उपचार गरेका थिए, हुन्छ नि हुन त।
होइन? त्यो त भयो, तर क्यान्सर जस्ता रोगहरू त फेरि भएको थिएनन् होला नि त।
होइन क्यान्सर जस्ता मात्रै, तर क्यान्सर चाहिँ नभएको,
किनकि क्यान्सर भनेको के हुन्छ भन्दाखेरि त अब क्यान्सर त भित्रै घाउ हुने हो नि त।
क्यान्सर चाहिँ नभएको तर क्यान्सर जस्तो देखिएको मात्रै भूत मसानले छल गरेर चाहिँ पितृ आत्माहरूले झुन्डेर मरेको हुन्छ। अब जस्तो अकाल बिकालमा मान्छे मऱ्यो भने प्रेत योनिमा डुल्छ भन्छन्, त्यस्तो के भन्छ शक्तिहरू नेगेटिभ ऊर्जाहरू चाहिँ घोस्टहरू चाहिँ आएर भूत प्रेतहरू चाहिँ आएर भुसेर चाहिँ मान्छेलाई के भन्छ पागल जस्तो बनाइदिएर दिमाग हिलिङ गराइदिएको छ भने चाहिँ तन्त्रमन्त्रबाट काम गर्छ कति ठाउँमा देखिएछ।
प्रेत देख्नु भएको छ?
अब त्यो त सबैले देखेर हामीले त अब छ्याङछ्याङ देवी देवता भूत प्रेत पनि बाटोमा हिँड्दा आफ्नो हामीले तेस्रो नेत्रबाट थडाइ खोलेको मान्छे, हामी योग साधन सिद्धि गरेर जपतपबाट सिद्धि प्राप्त गरेको मान्छेले हामीले देख्छौँ, तपाईँहरू देख्नुहुन्न। त्यो एउटा संजोग हो, देखिनु नदेखिनु भनेको नि।
कसरी चाहिँ देखिन्छ त भने मैले चाहिँ अहिलेसम्म देखाएको छैन होइन।
त्यो त भित्री ज्ञानबाट आत्मज्ञानबाट देख्ने हो नि त।
ल
त्यो त बाहिर तपाईँ जस्तो हामी जस्तो आएर सिधै बात मारेर हिँड्ने नि त। अहिले मैले यहाँ अगाडि देवी देवताहरू भूत प्रेतहरू यहाँ घुमिरहेको छ, मैले देखिरहेको छु, तपाईँहरू देख्नु नि त। त्यो त अदृश्य चिज हो नि त, अलौकिक चिज हो नि त।
त्यही त अदृश्य तपाईँले चाहिँ के गरेर देख्नुभयो त भनेर यहाँ डुलिरहेछन् भन्नुभयो,
त्यो त मैले त सिद्धि प्राप्त गरेको छु, जप तप गरेको छु, कतिवटा के भन्छ जङ्गलमा ध्यान गरेको छु, रात्रिकालीन तप गरेको छु पश्चिम पहाडी जिल्लाहरूमा।
कहाँ गर्नुभयो तपाईँले?
मैले के भन्छ बैतडीको बनारसी भन्ने देवतामा तप गरेको छु, ध्यान गरेको छु।
बैतडीको
बैतडी जिल्लाको पाटन नगरपालिका त्यो बनारसी भन्ने देवतामा ध्यान गरेको छु, बासुकी भन्ने देवतामा।
कहाँ? कति भयो तपाईँले जब गर्नु ध्यान गर्नु भएको छ?
मैले त के भन्छ आजभन्दा 4-5 वर्ष अगाडिदेखि राति राति त ध्यान गर्दै जप गर्दै,
तपाईँलाई सपना चाहिँ कहिले आयो त?
अब सपनामा त त्यति बेला ध्यान गर्दै जाँदा आँखा चिम्लेर ध्यान गर्दाखेरि सपना जस्तो के भन्छ मा आएर के भन्छ दलाई लामा गुरु आएर मलाई ज्ञान दिएको हो, आशीर्वाद दिएको हो।
अवतारी लामा गुरु नै आएर आशीर्वाद दिएको मलाई।
आशीर्वादले चाहिँ तपाईँले काम चाहिँ पुरा गर्नुभयो
होइन, आशीर्वाद त एउटा नि त, देवी देवताले पनि कुनै न कुनै गुरुको माध्यमबाट, कुनै न कुनै माध्यम मान्छेको माध्यमबाट, वे माध्यमबाट भए देवी देवताले पनि ज्ञान त्यसरी पठाउने हो नि त। डाइरेक्ट देवता आएर बात मार्दैन नि त।
होइन? यसो तपाईँको कुरा सुन्दा सिधै अन्धविश्वास जस्तै चाहिँ भएन र? होइन, जस्तै तपाईँलाई ज्ञान पाउनुभयो भन्नुभयो होइन, जस्तै तपाईँमा अब ज्ञान पनि छैन उसको के अरे, जस्तै जो रोगलाई कसरी के गर्ने भनेको तपाईँले सिधै आशीर्वाद दियो भने यो कुरा तपाईँले मान्नुहुन्छ होइन?
अन्धविश्वास जस्तै पनि भएन। मान्छु।
तपाईँले आशीर्वादको माध्यमबाट भन्नु, आशीर्वादको माध्यमबाट चाहिँ तपाईँले रोग चाहिँ कसरी पत्ता लगाउनुहुन्छ त्यो भन्नुहोस् न।
अनि देवता सिद्ध देव सिद्ध
तपाईँको जस्तै अन्त तपाईँले भन्नुभयो तपाईँकोमा आएका मान्छेलाई चाहिँ अब त्यो डक्टरभन्दा पहिला पनि आउँदो रहेछन्, तपाईँले स्वीकार्नुभयो होइन?
आउँछन् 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 आउँछन्।
त्यो कुरा चाहिँ तपाईँले रोग चाहिँ कसरी पत्ता लगाएर कसरी चाहिँ निको पार्नुहुन्छ?
अब मान्छेको नारी समातेर स्वरयन्त्रबाट अनुहार हेरेर यसो छ्याट्ट के भन्छ फ्रेस फेस हेर्दा भित्री आत्मज्ञानबाट आफ्नो देवी 1008 देवीको साधन छ आफूलाई, या 1008 देवीलाई प्रार्थना गर्दा मनबाट आत्माबाट देवतालाई प्रार्थना गर्छु यो मान्छेलाई के भएको रहेछ, देवताले के भन्छ हामीलाई कानमा सूचना दिन्छ नि त, के भन्छ डाइरेक्ट त्यसपछि यो मान्छेलाई यो भएको भनेर भित्रबाट आत्माबाट प्रकट माथिबाट डाइरेक्ट ब्रह्माण्डको ज्ञान के भन्छ ब्रह्माण्डबाट सूचना आउँछ नि त।
तपाईँलाई माथिबाट सूचना आउँछ?
त्यो ब्रह्माण्डको के भन्छ भ्यूहरू, ब्रह्माण्डको आवाजहरू, ब्रह्माण्डको गर्जनहरू, यी सबै कुराहरू त यो मान्छेले यो ज्ञान दिन खोजेको, यसले यो ज्ञान दिन खोजेको भनेर त्यो बुझ्न सक्ने क्षमता त योग साधन सिद्धि गरेका मान्छे सिद्ध पुरुषहरूले मात्रै बुझ्न सक्छ नि त। त्यो त जसले जसले बुझ्दैन नि त, सबै मान्छे सिद्ध पुरुष त हुँदैन नि त।
तपाईँ सिद्ध पुरुष?
सिद्धि गरेको छु मैले, के भन्छ 1008 देवीको के भन्छ मलाई पुरै कृपा छ। तपाईँको हिजोका दिनमा भगवान् श्रीकृष्ण पनि मनुष्य नै हुन् त, उसले पनि योग साधन जप तप गरे। पाँच पाण्डवहरू पनि मनुष्य नै हुन्, उनीहरूले पनि योग साधन जप तप गरेर सिद्धि गरेका हुन्।
अनि तपाईँ यत्रोसम्म चाहिँ कहाँ हुनुहुन्छ त? तपाईँ अब यत्रो टाइम यत्रो समय भयो होइन, तपाईँले अब त्यत्रो जब पनि गरेँ, अब के अरे साधना गरेँ भन्नुभयो, यत्रो समय चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
अब यो जप गर्दा साधना गर्दा त मिडिया अगाडि राखेर म साधना गर्दैछु है भनेर गर्ने चिज होइन, यी त अदृश्य चिजले अलौकिकले आफू एकान्त ठाउँमा बसेर ध्यान गर्ने हो नि त। मिडिया राखेर ध्यान गर्ने, ध्यान गर्दाखेरि ज्ञान लिँदाखेरि तप गर्दाखेरि त मिडियालाई देखाएर मिडिया बोलाएर गर्ने खालको होइन नि त। अब त्यो आफूले सिद्धि प्राप्त गरेपछि मलाई यस्तो ज्ञान प्राप्त भयो, यस्तो उपचार गर्छु भन्दा यो त मान्छेमा सबैमा पोजिटिभ भाव जाओस् र सबै मान्छेलाई सेवाको के भन्छ भाव होस् र सबै जनताले चाहिँ यस्तो मान्छे पनि यहाँ छ भन्ने कुरो सुनुन् जानुन् भनेर मिडियामा आएर अन्तरबार्ता दिने हो नि त। ध्यान जपमा बस्दा इन्टरभ्यू लिने कुरो भएन। त्यसपछि तपाईँहरू त्यति बेला मैले तपाईँहरूलाई निमन्त्रणा गर्न सकिनँ।
तपाईँको माथिबाट डाइरेक्ट सूचना आउँछ होइन?
माथिबाट डाइरेक्ट सूचना आउँछ यो मान्छेले यो भएको, यति बेला यो मान्छेले यो शब्द बोल, यति शब्द बोल्नु यो मान्छेले पच्छ, यो मान्छेले दिमागमा यसले यो कुरालाई मनन गर्छ, यो कुरा बुझ्छ, यो कुरा बुझ्दैन भन्ने।
पचेन भने चाहिँ जस्तो तपाईँ
होइन, नपच्ने कुरा त बोल्नै दिँदैन नि त भित्रबाट। त्यो तपाईँको र मेरो, तपाईँ र म कुनै पनि मिलेर सहकार्य गरेर काम गर्दा तपाईँको र मेरो ग्रहको भाइब्रेसन मिल्नु पऱ्यो, तपाईँको र मेरो आध्यात्मिक कनेक्सन मिल्नु पऱ्यो।
त्यस्तो पनि हुन्छ?
यो शरीर भनेको एउटा ल्यापटप जस्तै हो, यहाँ जुन प्रोग्राम हाल्यो त्यही प्रोग्राम के भन्छ काम गर्ने हो।
हजुर,
अब यहाँ नेगेटिभ प्रोग्राम हाल्ने कि पोजिटिभ प्रोग्राम हाल्ने भन्ने हुन्छ।
तपाईँले त फेरि मैले हजुर,
यहाँ अपलोड जे गरेको छ, जे चिजलाई जप तप गरेर साधना गरेको छ, जस्तै हामीले कम्प्युटरमा चाहिँ प्रोग्रामहरू इन्स्टल गर्छौँ, हो जप तप साधना भनेको यहाँ पोजिटिभ भावहरू इन्स्टल गरेको। कसैले भूत प्रेत मसानको साधना गरेर मसान सिद्धि गरेर मसानलाई इन्स्टल गरेको हुन्छ।
ल तपाईँलाई इन्स्टलकै कुरा गर्ने हो भने त्यो त होइन,
हामीले चाहिँ देवी देवताहरू साधना जप तप गरेर देवी देवता इन्स्टल गरेर भूत प्रेत मसानलाई भगाउने, ऊ भूत प्रेत मसान भनेको भाइरस भयो, त्यसलाई हामीले मार्ने एन्टिभाइरस भयौँ हामी देवी देवताको जप तप साधना गर्ने भनेको। मन्त्र भनेको देवी देवतालाई आह्वान गर्ने पासवर्ड हो।
तपाईँलाई मन्त्र चाहिँ अनि तपाईँले त के अरे साधना गर्नुभयो गर्नु भएन, तपाईँले त सिधै आशीर्वाद पाएको अनि तपाईँलाई मन्त्र पनि आशीर्वाद नै आयो,
ए बाबा, मन्त्रतन्त्र त यी वेद चण्डीमा भएका चण्डीका वेदका मन्त्रहरू जप्दै बसेर साधना गर्दै गएपछि सपनामा के भन्छ आँखा चिम्लेको बेलामा ध्यान गर्दाखेरि भगवान्हरूले त्यस्तो रूपहरूमा पठाउँछ नि त, गुरुको रूपमा पठाउँछ नि त। डाइरेक्ट भगवान् आएर बात मार्दैन क्या, भगवान्ले पनि आफ्नो रूपमा आफ्नो कुनै न कुनै सिद्ध पुरुष पञ्च महापुरुषलाई त्यसलाई गुरुको रूपमा भगवान् त्यसरी आएर के भन्छ भगवान्को आशीर्वाद के भन्छ पाएर सिद्धि गरेको भन्न खोजेको हो।
भगवान्को आशीर्वाद पाउनुभयो तपाईँले। तपाईँले मान्छेको अनुहार हेरेर भविष्यवाणी पनि गर्नुहुन्छ,
मान्छेको अनुहार हेरेर देव साधनबाट, योग साधनबाट, स्वरेन्द्रबाट पनि गरिन्छ, भित्री आत्मज्ञानबाट हेरिन्छ। म फेस सकिन्छ, म फेस रिडर त होइन, तर पनि भित्री आत्मज्ञानबाट देवीले मलाई सूचना दिन्छ यो मान्छेलाई चाहिँ ग्रहदशा अहिले बिग्रिएको छ कि, यो मान्छेलाई छेद प्रेत बच्चाले एट्याक गरेको छ कि, यो मान्छेलाई देवी देवताको दोष छ कि, यो मान्छेको चाहिँ कति बेला चाहिँ शुभ काम हुन्छ, कुन महिनामा, वर्ष वर्षमा महिना महिनामा ग्रहहरू घुम्छ, हप्ता हप्तामा ग्रहहरू घुम्छ, कुन हप्ता शुभ हुन्छ, कुन बार शुभ हुन्छ।
भविष्य बताउन सक्नुहुन्छ? तपाईँले भनेको भविष्यवाणी मिलेन भने
खै अहिलेसम्म त मिलिरहेछ।
कतिजनालाई गर्नुभयो?
अब हुन त म पनि स्वयं भगवान् होइन, भगवान्को आशीर्वाद पाएर के भन्छ सिद्धि प्राप्त गरेको मान्छे। कति कुराहरू अब धेरैजनालाई भनिसकेँ मैले देशको भविष्यवाणी गरेको छु।
कतिजनालाई गर्नुभयो अहिलेसम्म भविष्यवाणी? कतिजनालाई भन्नुभयो, कतिजना चाहिँ पुगे?
अहिलेसम्म मसँग के भन्छ पत्रकार, बुद्धिजीवी, के भन्छ शिक्षकहरू सबै जति पनि राम्रो के भन्छ ज्ञानी मान्छेहरू, बुद्धिजीवी, भद्रभला आदमीहरू, मान्छे तलदेखि माथिसम्मकै मान्छेहरू सबैको हेरिसकेँ। धेरै मान्छेले 100मा 85% मिल्यो भनेर सूचना पाइरहेको छु, धन्यवाद पनि पाइरहेको छु।
ठिक छ। त्यसो भए हाम्रो देशको भविष्य कस्तो छ, के छ?
अब देशको भविष्य त मैले अब अगाडि पनि भविष्यवाणी गरेको थिएँ। 77 सालतिर फागुनतिर भविष्यवाणी गर्दा 78 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भने चाहिँ असारमा भए। अनि देशमा अघिल्लोचोटिको लकडाउनमा फागुन 2 गतेभन्दा 2 हप्ता अगाडि देशमा ठुल्ठुला मान्छेहरू मर्लान् भनेको थियो। है, 14 दिनभित्र भनेको थियो, 7 दिनभित्रमा केन्द्रीय नेताहरू यो राजविराजमा अनि यहाँ के अरे भक्तपुरतिर पनि केन्द्रीय नेताहरू पार्टीको केही बित्नुभयो। त्यति बेला गोली लागेर द्वन्द्व आन्दोलनहरू भइरहेको थियो।
तपाईँले भन्नुभएको थियो त्यसबारेमा पनि
त्यस विषयमा बोलेको थिएँ मैले, स्टार अनलाइनमा बोलेका धेरै कुराहरू मिलिरहेछन्, अरू च्यानलहरूमा पनि बोलेको थिएँ।
तपाईँको नमिलेका कुराहरू पनि त छन् नि धेरै।
नमिलेका कुराहरू के छन् त? प्राय प्राय मिलेकै छन् धेरै नै।
होइन, त्यो कहिले संयोगवश मिल्नु त हो।
होइन, संयोग छैन, मैले ग्यारेन्टी दिएर ठोक्का दिएर बोलेको छु मिडिया बोल्दा। अब तपाईँको सेयर बजारमा यति बेला डाउन हुन्छ भनेर डाउन भएको थियो एकचोटि। ऊ चाहिँ डोनाल्ड ट्रम्पको र हिलारीको क्लिन्टनको, हिलारीको र डोनाल्ड ट्रम्पको चुनाव हुँदा डोनाल्ड ट्रम्पले जित्छन् भनेको थियो।
अब यो हाम्रो देशमा एमसिसी लागू भएको छ, तपाईँलाई पनि थाहा छ होइन, लागू भइसकेको छ।
एमसिसी लागू हुन्छ, एमसिसी हटाउने, एमसिसी अलरेडी लागू भइसकेको छ, कार्यान्वयन गर्न मात्रै बाँकी छ भनेर मैले त्यति बेला पनि बोलेको थिएँ। एकचोटि एमसिसीको चर्चा चल्दा
अब यसले चाहिँ कस्तो असर पार्छ हाम्रो यो नेपालको चाहिँ अब भविष्यको बारेमा चाहिँ कस्तो चाहिँ असर पार्छ त?
असर त खासै केही पार्दैन, तर विकास
नेगेटिभ पोजिटिभ होला नि त तपाईँको। अब तपाईँले देखिरहनु भयो होला, माथिबाट तपाईँलाई सूचना आएको होला नि त, यस्तो टाइपको चाहिँ पर्छ।
अब सूचना आएअनुसार के भन्छ यो के भन्छ उसको के भन्छ विदेशी कानुन अनुसार चल्छ, मान्छेले रोजगारी पाउँछन्, विकास चाहिँ देशमा हुन्छ, तर हैकम चाहिँ
कहिलेसम्म चाहिँ हुन्छ त विकास?
अन्तर्राष्ट्रिय नियमहरूकै हैकमहरू चल्छ।
विकास चाहिँ कहिलेसम्म हुन्छ?
विकास त अझै के भन्छ चाहिँ 82-83 सालभन्दा यता विकास हुँदैन। अब तपाईँको चाहिँ विकास हुने गति भनेको चाहिँ 80 सालदेखि उता पुग्छ, 19 साल पनि देशलाई अझै घातकै वर्ष छ।
होइन, ठ्याक्कै भन्नु नि, तपाईँले त ठोकुवा दिने मान्छे, यति सालभित्र हुन्छ, यति सालसम्म हुन्छ भनेर भन्नुहोस् न।
तर मैले भने त तपाईँको 82 सालदेखि उता मात्रै तपाईँको विकासको गतिमा अगाडि बढ्छ। अब 80 साल लागेपछि अलिकति के भन्छ अहिले ट्र्याक त विकासको अलिअलि पक्रेको छ। यहाँ खुट्टा तान्ने प्रवृत्तिले दलदलको युद्धले गर्दा कुरो बिग्रिरहेको छ, दलदल लडिरहेछन् तँभन्दा म ठुलो भनेर। यो दलदलको युद्ध पनि अब 19 सालभित्रमा समाप्त हुन्छ। अनि 80 सालदेखि राम्रा मान्छेहरू के भन्छ राज्य सत्तामा गएर चाहिँ अगाडि बढ्न सक्छन्।
स्थानीय निर्वाचनको पनि कुरा छ नि अहिले, थाहा पाउनु भयो होला होइन?
स्थानीय निर्वाचन थाहा छ।
अब उसको स्थानीय निर्वाचनको पनि केही भन्नुभएको छ तपाईँले?
अब यी बुढा नेताहरू सकिनको लागि अझै के भन्छ 2 वर्ष त मजाले लाग्छै भनेको छु, 2 वर्ष लाग्छ मजाले।
अझै 2 वर्ष लाग्छ। अब फेरि अर्को निर्वाचन आउँदैछ नि, मङ्सिरको निर्वाचन छ,
अर्को मङ्सिरमा निर्वाचन आउँदैछ, त्यतिखेर मङ्सिरको निर्वाचनमा यही बुढा नेताहरू नै के भन्छ प्रधानमन्त्री हुने जस्तो योग छ।
म बुढा चाहिँ हुन्छन्, केही परिवर्तन आउँछ कि आउँदैन?
बुढी केही न केही परिवर्तन त यो के भन्छ फागुनदेखि उता त आउँछ।
फागुनदेखि उता आउँछ।
फागुनसम्म यो कार्तिकसम्म त साह्रै घातक वर्ष छ। कार्तिकसम्म मारामारको स्थिति छ, अझै धेरै बलात्कारका घटनाहरू छन्, धेरै दैवी प्रकोपको घटनाहरू छन् कार्तिकसम्म देशमा।
अनि अहिले रवि लामिछाने उठ्नु भएको छ नि, उहाँको के देख्नु भएको छ तपाईँले?
रवि लामिछानेले उठ्यो भने सियोर नै जित्ने यस्तै सम्भावना धेरै छ।
सम्भावना छ
अब त्यसको उसको प्रतिद्वन्द्वीमा को उठ्नु भएको छ त उहाँको ग्रह नहेरिकन दुईजनाको क्यालकुलेसन नगरिकन भन्दिनँ। अहिले रवि लामिछानेको मात्रै प्रसङ्गमा हेर्दा रवि लामिछाने जित्ने सम्भावना 100मा 95% छ।
95% होइन? त्यो त तपाईँले के ज्योतिषबाटै भन्नुभयो कि उहाँको चर्चा हेरेर यसो गरेर चाहिँ भन्नुभयो?
ज्योतिषबाटै चर्चा हेरेर ज्योतिषबाट हेरेको भित्र आत्मज्ञानबाट हेरेको रवि लामिछाने उठ्यो भने सोहेर जित्ने खालको योग छ। अहिले बालेनले जिते जस्तै हो रवि लामिछानेले जित्नु भनेको।
होइन, त्यो त चर्चा थियो नि त, त्यो स्वाभाविक कुरा यसो हेर्दा बुझ्दा पनि त्यो त्यही हिसाबले भन्नुभयो कि
अब यस्तो नि त हुने बिरुवाको चिल्लो पात भन्छन्, ऊ राम्रो मान्छे छ, उसले राम्रो काम गरेछ, उसको राम्रै चर्चा छ, गलत काम गरेको गलतै चर्चा छ नि।
अनि तपाईँले त्यसरी अब जम्मै कुरा तपाईँले त्यसरी भविष्यवाणी गरेर पत्ता लगाउने भए त अब देशमा कैयौँ घटनाहरू घटेका छन्, ती घटनाहरूको बारेमा चाहिँ किन उ गर्नुभएको त?
अब अरू माताहरूले अरू पिताहरूले चाहिँ घटना भइसकेपछि फलानु ठाउँमा घटना भयो, त्यो घटना भएपछि अझै डरलाग्दो भएपछि फलानु ठाउँमा घटना भइसकेपछि फलानु माताको डरलाग्दो भविष्यवाणी भनेपछि
अब हेर्नु एक छेका तपाईँलाई पनि थाहा छ, निर्मला पन्तको हत्याले अब त्यो बलात्कार केसले एकदमै के अरे उग्र रूप लिइसकेको थियो होइन, आन्दोलन भए, धेरै चर्चा भए, अनेक भए, त्यो बेलामा पनि त तपाईँलाई जानकारी त थियो होला नि त।
लिइसकेको थियो। भनेको त राज्य पक्षकै के भन्छ ठुलो नेताको के भन्छ आफ्नो मान्छेहरू हात छ, यो के भन्छ दबाउन चाहेको निकाल्न नचाहेको भनेर मैले ग्यारेन्टी ठोकाइदिएको थिएँ।
भन्नुभएको छ तपाईँले पहिला?
यो के भन्छ मैले त्यो स्टार अनलाइनमा उ दिँदा यो ठुलै के भन्छ नेताहरूको कुनै के भन्छ राजनीतिज्ञहरूको उसको नातादार के भन्छ भाइ भतिजा पर्ने मान्छेको हात छ यसमा, त्यही भएर यसलाई बाहिर निकाल्नको लागि यसलाई दबाउनको लागि दुनियाँ जालजेल षड्यन्त्र गरेर लाटा गाडा अप्ठ्यारा के भन्छ केही नजान्ने
कहाँ भन्नुभएको छ तपाईँले त्यो कुरा चाहिँ? तपाईँलाई थाहा भएको भए त सिधै मान्छे पनि त भन्नु पऱ्यो नि त, फल्ना मान्छेले गरेको भन्नु पनि थाहा हुनु पऱ्यो नि त।
ए बाबा कुनै न कुनै ठुलो मान्छेको भनेर त्यो चाहिँ भन्न सकिन्छ क्या, ठ्याक्कै त्यही मान्छे भन्नु चाहिँ
ठुलो मान्छे त अब त्यो भागेर त्यत्रो सब भइसक्यो, ठुलो मान्छे त जनताले पनि भनिरहेको थिए।
अब
अनि तपाईँमा त्यत्रो सिद्धि प्राप्ति छ, तपाईँले त्यत्रो सब गरिरहनु भएको छ भने होइन, तपाईँले के अरे ठेट यो मान्छे हो ल यसलाई भएन भने चाहिँ मैले उ गर्छु भनेर भन्नु पऱ्यो नि त। मैले यो
त्यो मान्छेलाई पनि त त्यो मरेको प्रेत आत्मा निर्मला पन्तको आत्माले त्यो मान्छेलाई पनि सताइरहेको छ, त्यो मान्छेले पनि पीडा भोगिरहेको छ नि त अहिले आफ्नो ठाउँमा।
त्यही पनि त अब उसले भनौँ न एक हिसाबले के अरे कानुनी रूपमा त उसको पाएको छैन नि त।
अब यस्तो नि त यो कानुनमा त पाएको छैन, तर पनि यहाँ देवज्ञानबाट हेर्दा चाहिँ त्यो ठुलै मान्छेको हात छ, त्यही भएर यहाँ निकाल्न नसकेको। नेपालको कानुन दैवले जानु भने चाहिँ यहाँ पैसाको राजनीति चलखेल हुन्छ। यो घोर कलियुग हो, कलियुगमा के भन्छ अपराधहरू के भन्छ छापछिप हुनको लागि धेरै नै के भन्छ षड्यन्त्रहरू जालजेल गरिन्छ, ठुलो मान्छेको हात छ। यो पत्ता लगाउन 24 घन्टाभित्रमा पत्ता लगाउन सकिन्छ नेपालको पुलिसले चाह्यो भने। कत्रो कत्रो अपराधहरू विदेशमा भएको, अन्तर्राष्ट्रिय अदालतमा भएको, विदेशमा यहाँबाट चोरी गरेर फटाइ गरेर भागेको, विदेशमा भागेको मान्छेलाई इन्टरपोलबाट 10 मिनटभित्रमा तानेको छ मान्छेले भने त्यो अपराध पत्ता लगाउन ठुलो कुरो चाहिँ होइन। तर त्यहाँ नेता मन्त्रीहरूको मिलेमतोमा पैसामा के भन्छ मिलापत्र गरिएको छ, त्यो निकाल्न नचाहेको र निर्मला पन्तको परिवारलाई पैसाको लालचा देखाएर त्यसलाई ढाकछोप गरिएको हो भनेर मात्रै हो।
होइन, तपाईँले अब त्यत्रो सब भइसकेपछि होइन पैसाको ढाकछोप मात्रै भन्दा पनि यहाँ त अब निर्मला पन्तको आमा बाउले मात्रै होइन, पुरै जनताले चाहिँ खोजेको थियो नि त। त्यो बेलामा तपाईँ आएर फल्नाले चाहिँ गरेको छ है भन्दै भए त जनताले आफूले पनि त सजाय दिँदो हो नि त।
अब यो घोर कलियुग हो, यहाँ के भन्छ हजारौँवटा मसान भए ठाउँमा एउटा देउताको बोली के लाग्छ भनेर चाहिँ यहाँ के भन्छ सबै मूर्ख भए ठाउँमा एउटा बुद्ध होइन बाबा।
होइन, तपाईँले ठोकुवा दिन सक्ने त्यही हिसाबले उस प्रमाण पनि त जुटाउनु सकिन्थ्यो होला नि त।
ठोकुवा त दिएँ नि त, ठ्याक्कै मान्छे चिनाउनको लागि चाहिँ सूचना माथिबाट नआएपछि के भन्छ नदिएपछि त मैले पनि भन्नु, मलाई जति सूचना आउँछ त्यति मात्रै भन्नु पऱ्यो नि त मैले त।
फेरि
सूचना आएको भन्दा बढी भन्न मिल्दैन नि त। देवताबाट यति मात्रै बोल भनेर सूचना आएको हुन्छ नि त। मैले अघि तपाईँलाई पहिलो उदाहरण दिइसकेँ, यो मान्छेलाई यति कुरा भन्दा मात्रै पच्छ, यति मात्रै बोल भनेर सूचना आएको छ माथिबाट।
अनि तपाईँले त्यसरी त अनि त्यो जुन भने चाहिने कुरा तपाईँलाई सूचना चाहिँ आए पनि नबोलेर बस्यो भने त हुनसक्छ नि त। फेरि तपाईँले यदि सूचनै आएको हो भने है, अब मलाई चाहिँ विश्वास छैन होइन, किन तपाईँले भन्नुभयो गुरु आउनुभयो त्यहाँबाट यसो यसो भन्नुभयो, म त्यसपछि गुरु भयो, म यसरी युज गर्ने मान्छे भयो भन्नुभयो। तपाईँले कसै कोही कोही चाहिँ ज्ञान अब म आफैले लिएर आएको छु भनेर ठोकुवा दिनुहुन्छ होइन, जस्तै मैले यसरी यत्रोसम्म गरेँ यसरी गरेँ त्यसपछि चाहिँ ज्ञान लिएर आएको छु। अब तपाईँको अर्को कुरा पनि के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के अरे गर मिल्ने कुरा पनि गर्नुहुन्छ, त्यो कसरी चाहिँ थाहा हुन्छ तपाईँलाई?
ग्रह
त्यो चाहिँ त्यो कसरी गर चाहिँ फलानासँग मिल्यो फलानासँग मिल्यो कसरी चाहिँ थाहा हुन्छ त?
त्यो त मान्छे अगाडि हेरेपछि थाहा हुन्छ नि। होइन, तपाईँसँग कारोबार गर्दा तपाईँको पसलमा म सामान किन्न आएँ, तपाईँले मलाई गुरु ज्योतिष भनेर तपाईँले मलाई त्यो सामान दामको दाममा किनेकै दाममा दिन खोज्नुहुन्छ, मैले हेर महँगो भनिसक्न म हिँडिदिन्छु तपाईँबाट सामान लिन्न। अर्को व्यक्ति आउँछ, तपाईँले त्यसलाई फेरि 4 गुणा महँगो सामान रेट भन्दा पनि त्यो मान्छेले थपक्क त्यति नै रेटतिर थपक्क जान्छ। त्यो के लिने र दिनेको ग्रह मिलेको भन्छ क्या यसमा चाहिँ गणितीय भाषामा, ज्योतिष गणित।
गर चाहिँ कसरी मिल्यो त त्यो चाहिँ? अब उनीहरू आफू दुइटामा अन्डरस्ट्यान्डिङ हुने कुरा होला नि त।
त्यही त त्यहाँ ग्रह मिलेको हो। त्यो अन्डरस्ट्यान्डिङ हुन त त्यहाँ ग्रहको भाइब्रेसन, एउटा ग्रह भनेको त एउटा यो शरीरलाई सञ्चालन गर्ने एउटा सर्किट कनेक्सन हो नि त, ब्रह्माण्डको सर्किट कनेक्सन, जस्तै इलेक्ट्रिकका तारहरूको सर्किट कनेक्सन भने जस्तै ग्रह भनेको पनि एउटा मानव शरीरलाई चलाउने, एउटा विश्व ब्रह्माण्डलाई चलाउने, ब्रह्माण्डका जीव जन्तु प्राणीहरूलाई चलाउने एउटा ग्रह भनेको चाहिँ सर्किट कनेक्सन हो के। 9वटा ग्रह भनेको के भन्छ ऋषिमुनिहरू के भन्छ तप गरेर चाहिँ उनीहरूले ग्रहको स्थान पाएको हो।
तपाईँको गर चाहिँ केटीहरूसँग मात्रै मिल्छ क्या?
अब धेरै जसो महिला जातिहरूले, स्त्री जातिहरूले मलाई सहयोग पाएको छु। अब महिला जातिसँग मिल्ने बित्तिकै गलतै अर्थ लाउने महिला जातिहरू सबैलाई मैले के भन्छ चाहिँ
होइन, तपाईँले चाहिँ प्रायः गर गर्दाखेरि चाहिँ तपाईँको गर मेरो गर मिल्छ भन्ने कुरा चाहिँ मैले कता कता सुनेको थिएँ होइन। अनि त्यो कुरा चाहिँ तपाईँको चाहिँ महिलासँगै गर मिल्छ क्या भनेर मैले यो त
होइन, त्यो यस्तो हुन्छ, मैले महिला जातिलाई सम्मान गर्नुपर्छ, महिला जातिलाई आमा दिदीबहिनीहरू मान्नुपर्छ, उहाँहरूबाट सहयोग लिएर मैले काम गर्नु सफल हुन्छ। कसैलाई यस्तो हुन्छ, कसैलाई पुरुषको हातबाट, कुनै पुरुषलाई महिलाको हातबाट दान दक्षिणाहरू लिएर सहयोग सहकार्य गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। कुनै के भन्छ पुरुषलाई महिलाको हुन्छ, कुनै महिलालाई पुरुषकै मात्रै सहयोग लिनुपर्ने हुन्छ, त त्यस्तो केसहरू पर्छ। अब कोही ठाउँमा अब के भन्छ 38-40 वर्षको के भन्छ फरकमा पनि त विवाह भएको छ, श्रीमानभन्दा श्रीमती 38-40 वर्ष फरक छ, त्यो पनि त ग्रह मिलेको त हो नि।
गर पनि त एक दुईजनासँग मिल्दैन नि त, सबै जति भेट्यो उतिसँग त मिल्दैन होला नि त।
सबैसँग त मिल्दैन, एक दुईजनासँग मिल्छ। खोइ मैले त सब अब धेरै जसो मसँग चाहिँ अहिलेसम्म हुन त भगवान्ले माथिबाट जुराएर पठाएको होला, अहिलेसम्म जति पनि महिलाहरू भेटेँ मैले सबैसँग, कसैसँग आमा दिदीबहिनी जस्तो साइन लगाएको छु, कसैसँग साथीको साइन लगाएको छु, कसैलाई के भन्छ छोरी बहिनीको साइन लगाएको छु, कसैलाई असल मित्रको साइन लगाएको छु, सबैबाट मैले सहयोग पाएको छु। अब मलाई चाहिँ ग्रह जुरेको मान्छे मात्रै भेट गराइदियो भनेर एउटा भगवान्सँग मैले प्राण प्रतिष्ठा गरेको छु। कोही ठाउँमा ऊ ज्योतिष हेर्दै जाँदा कोही ग्रह नमिलेको महिलाहरू पनि महिलाहरूसँग विवाद भएर पनि म साइड लागेको पनि छु, ग्रह नमिलेको पनि भेट्छ। सबै ग्रह मिलेको मात्रै मलाई भेटिनुपर्छ, संजोग पर्दैन त। हिँड्दै जाँदा एउटा बाटोमा काम गर्दै जाँदा त्यहाँ अब्सट्याकलहरू त आउँछ नि त, ग्रह नमिलेको मान्छे पनि भेटिन्छ, सबै ग्रह मिलेको भेटिँदैन।
अनि तपाईँले गर मिलेको चाहिँ सबैसँग चाहिँ बिहेको प्रस्ताव गर्नुहुन्छ?
खोइ सबैसँग बिहेको प्रस्ताव त गर्दिनँ है म त।
अनि गर के अरे
खोइ म बिहे नगरी बसेको छु त अहिलेसम्म, म 32 वर्षको उमेरमा अहिलेसम्म बिहे गरेको छैन, अविवाहित छु।
तपाईँ अविवाहित हुनुहुन्छ,
खोइ त्यसो भए त यति बेला ग्रह मैले ज्योतिषी गर्न थालेको 8-9 वर्षमा, यति बेला त मैले त हजारौँवटा श्रीमती भित्राउनु पर्ने, सबैसँग मिल्ने भए त।
तपाईँले भन्न त भन्नुहुन्छ नि त गर मिलेर राम्रो हुन्छ भन्नुहुन्छ, अनि कतिजनालाई चाहिँ अब त्यसरी तपाईँ र म गरम बिहे गरौँ त भन्नुहुन्छ नि त,
ग्रह मिलेको छ, राम्रो मिल्छ, तपाईँ र म बिहे गरौँ त भन्दिनँ, तपाईँ र म सहकार्य गरेर काम गरौँ, मित्रता गरौँ भनेको छु, सबैलाई बिहे गरौँ त भन्दिनँ नि त।
भन्नु हुँदैन?
अब कोही कोही मान्छे अविवाहितै मान्छे छ भने उसलाई बिहा गरौँ भन्दाखेरि अब कसैले होइन मैले अब अर्कैतिर हेरिसकेको छ भन्दा मैसँग बिहा गरौँ भन्दा पनि उसलाई घाँटी समातेर तानेको पनि त होइन नि त।
कतिजनालाई भन्नुभएको छ?
अब तपाईँको र मेरो ग्रह मिल्ने रहेछ, विवाह गर्दा पनि हुने रहेछ, ठिकै छ, विवाह नै गर्नुपर्छ भने तपाईँलाई मैले फोर्स गरेको होइन, सहकार्य गरेर काम गरौँ, तपाईँलाई मैले गर्ने सहयोग हजुरले मलाई सहकार्य त बिजनेस व्यापारमा सहकार्य हुन्छ।
सहकार्य चाहिँ केमा चाहिँ सहकार्य गर्ने?
तपाईँको एउटा उदाहरण इक्जाम्पल दिएको, फर इक्जाम्पल जस्तो तपाईँहरू मिडियाको मान्छे हुनुहुन्छ, तपाईँले मलाई अन्तरबार्ता दिनलाई मलाई के भन्छ मेरो लुकेको ज्ञानलाई बाहिर निकाल्नलाई सहयोग गर्नुभयो।
तपाईँ बिजनेस गर्नुहुन्छ र?
मैले केही दुई चारवटा के भन्छ जप मन्त्रहरू गरेर तपाईँका नराम्रो नेगेटिभ ऊर्जाहरू, भूतप्रेत मसानहरू, ग्रह दशाहरू शान्ति गरिदिएर तपाईँलाई अलिकति अगाडि बढ्नमा तपाईँको बाटो बेलाक भएको अब्सट्याकलबाट हटाउन सहयोग गरेँ मेरो सिद्धिबाट। त्यो एकअर्काको त्यो अन्डरस्ट्यान्डिङ पो हो त, सहयोग भनेको त्यस्तो हो नि त।
होइन, तपाईँको अब महिलासँग त तपाईँले त गर मिलेपछि अब त्यो उस हुन्छ भन्नुहुन्छ, बिहेका कुरा गर्नुहुन्छ भन्नुहुन्छ होइन?
सबैसँग त बिहाको कुरा गरिँदैन नि त, कतिजनासँग बिहा गर्नु हो, त्यस्तो पनि काहीँ हुन्छ?
तपाईँले त्यसो भए तपाईँले अहिलेसम्म आफ्नो गर मिल्ने खाले चाहिँ भेट्नु भएको छैन र? अनि बिहे अब अनि तपाईँ भन्नुहुन्छ गर मिलेपछि बिहे हुन्छ भन्नुहुन्छ, त्यहाँदेखि फेरि तपाईँले अब आफै पनि अविवाहित हुनुहुन्छ।
मिल्ने खाले हजारौँ भेटेँ। अनि यस्तै त ग्रह मिलेपछि सब ग्रह मिल्ने त यहाँ पृथ्वीमा म एउटा मान्छेको 12 जनासँग अनुहार मिल्छ भन्छन् एउटा उदाहरण। बिजनेस सहकारी एकअर्काको हेल्प अन्डरस्ट्यान्डिङको लागि पनि त के भन्छ मिलेको हुन्छ नि त। विवाह गर्नको लागि र गलत काम गर्नको लागि डेटिङ बस्नको लागि मात्रै ग्रह मिलाएको त हुँदैन नि त।
मैले कतै सुनेअनुसार चाहिँ तपाईँले मोहनीको काम पनि गर्नुहुन्छ हो?
मोहनीको काम यस्तो हुन्छ, केटा र केटीको केसमा चाहिँ म गर्न सक्दिनँ। अरू कालो विद्या खेलाउने, भूत प्रेत मसान खेलाउने मान्छेले चाहिँ मान्छेलाई भूत प्रेत मसान उठाएर के भन्छ मसान सिद्धिबाट मान्छेलाई बिगार्ने, एकोहोरो पार्ने, बिरामी पार्ने गर्लान्। केटा र केटीको केसमा गर्लफ्रेन्ड बोयफ्रेन्ड मलाई करोडौँ रुपियाँ पैसा दिए पनि मैले जति पूजापाठ गरेँ, जति तान्त्रिक गरे पनि असफल भएको छ। र आफ्नै श्रीमान श्रीमतीको केसमा मिसअन्डरस्ट्यान्डिङ भएको छ भने त्यसलाई एकअर्कामा अन्डरस्ट्यान्डिङ होस् भनेर त्यसको लागि पूजापाठहरू गरिदियो भने श्रीमान श्रीमतीको मिलापत्र भएको छ, श्रीमान श्रीमतीको केसमा चाहिँ लागेको छ।
सूत्र लागेको छ, मेरो सिद्धिले काम गरेको छ। र भूतप्रेत मसान उठाएर काम लगाउनु हो। तन्त्र मन्त्र भनेकै देवी देवता र भूतप्रेत मसान उठाएर काम लाउनु हो। तन्त्र मन्त्र भनेको what is तन्त्र मन्त्र चाहिँ के हो त? तन्त्र मन्त्रको चाहिँ कसरी हुन्छ त? तन्त्र मन्त्रको अर्थ के हो त? सात्विक अर्थ भन्दा देवी देवता सिद्धि गरेका मान्छेले देवी देवता उठाएर काम गर्न लाउनु र भूतप्रेत मसान सिद्धि गरेको छेद प्रेत पिचासहरू खेलाउने, डङ्किनी सङ्किनी भूतहरू मरेको आत्माहरू खेलाएर काम लाउनुलाई तन्त्र मन्त्र भनिन्छ। देवी देवता चलाउने काम भन्छ। अब हामी काटमार बलि हत्या नगर्ने मान्छेलाई देवी देवता उठाएर लाउँदा देवी देवता भनेका सत्यमा मात्रै हुन्छ न्याय। अब भूतप्रेत मसान उठाएर लायो भने बाहिरको मान्छेलाई पनि एट्र्याक्सन गरेर बिगार्न, मान्छेलाई बिरामी पार्न गर्न सफल गर्ला। तर मैले गरेको केसमा केटा र केटीको केसमा चाहिँ मलाई लाखौँ रुपियाँ करोडौँ रुपियाँ पैसा दिए पनि मैले असफल भएको छु। केटा र केटीको केसमा आफ्नै श्रीमान श्रीमतीको केसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, एकअर्कामा के भन्छ मनमुटाव भयो भने त्यो मिलापत्र होस् भनेर देवी देवतालाई पूजा दिएर देवतन्त्रबाट तान्त्रिक यज्ञ गर्दा श्रीमान श्रीमतीको केसमा चाहिँ लागू भएको छ। त्यसमा चाहिँ म सफल छु। बाहिरकोमा सक्दिनँ, गरेको छु श्रीमान श्रीमतीको केसमा
तपाईँले काम गरिरहनु भएको छ, यस्तो कामहरू गरिरहनु भएको छ, सफल पनि हुनुभएको छ।
सफल पनि भएको छु, कोही ठाउँमा असफल पनि भएको छु। सबै ठाउँमा सबैको ग्रह नमिलेको, कसैको लागि जति तन्त्र गरे पनि जति मन्त्र गरे पनि उसको भाग्यमा अघिल्लो जुनीमा उसले कति पाप गरेको थियो होला, कति धर्म गरेको थियो होला, त्यो कुरो पनि उसले भोग्नै पर्छ। कति कुरा चाहिँ जति तन्त्र गरे पनि मन्त्र गरे पनि नहुने पनि हुन्छ।
तपाईँले गरेका कामहरू अनि तपाईँले भनेका कुराहरूको चाहिँ यदि प्रमाण माग्यो भने चाहिँ के चाहिँ गर्न सकिन्छ?
अब प्रमाण पाए त निको, त्यो त निको भएको मान्छेले स्वयं आएर मलाई उहाँले गरिकन मलाई केही न केही सुधार भयो, उहाँले मलाई उपचार गरेर तन्त्र मन्त्र गरिकन मैले चेन्ज पाएँ, म एकदम सन्तुष्ट छु भनेर त्यही स्वयं व्यक्तिले आएर बोल्नु पऱ्यो।
तपाईँले यो भाइरल हुनलाई गरेको त नि यो सब कुराहरू।
भाइरल भनेको नि म स्वयं व्यक्तिले लिएर उभिएर के भन्छ मिडियामा कुरा गराउन सक्छु नि। उहाँले मलाई उपचार गर्दा यति चेन्ज भयो र मलाई राम्रो पनि भइसकेको थियो, फेरि रोग बल्झियो, फेरि उहाँले गरिदिन्छु भन्नुभएको छ, फेरि रोग बल्झियो भने उहाँले के भन्छ गरिदिन्छु भनेर जिम्मेवारी लिनुभएको छ भने कसैलाई उपचार गरेर निको पारेर पठाइसकेको बिरामी फेरि दोहोऱ्याएर बल्झिएर फेरि त्यही रोग पनि लाग्न सक्छ। फेरि मैले पैसा थप भनेको छैन, त्यही पैसामा दोहोऱ्याएर तेर्याएर पनि उपचार गरिदिएको छ। एकैचोटिमा असफल पनि होस्, सफल पनि नहुन सकिएला। कतिलाई निको पारेर पठाइसकेको बिरामी फेरि बल्झिएर पनि आएको मान्छेलाई उपचार गरिदिएर पठाएको छु। निको भएको मान्छे त स्वयं आएर यहाँ के भन्छ बोल्न लाउन सक्छु नि त म। प्रमाण माग्दाखेरि प्रमाण भनेको त त्यो स्वयं व्यक्तिले आएर मलाई उपचार गरेर मलाई ठिक भयो भन्ने त्यो चाहिँ प्रमाण हो नि त। कागजी प्रमाण भन्दा पनि, लिखितम प्रमाण भन्दा पनि मान्छेको हुबहु अगाडि नै के भन्छ काम गरेको अनुभवी व्यक्तिले चाहिँ मसँग उपचार गरेको बिरामीले चाहिँ पेसेन्टले आएर चाहिँ मलाई उहाँले उपचार गरेको ठिक भएर प्रमाण उभ्याउन सक्छु।
अब अन्त्यमा चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? अब केही कुरा छन् तपाईँको?
अब मेरो अन्त्यमा चाहिँ अब तपाईँको कोही अनुहार हेरेर भविष्यवाणी गर्ने मान्छेलाई के भन्छ आफ्नो भूत भविष्य बारेमा जान्ने इच्छा हुन्छ। म कुनै बिजनेस गर्दैछु, त्यो बिजनेस सफल होला कि नहोला, देश विदेश जान खोज्दैछु त्यो सफल होला कि नहोला, कुनै मुद्दा मामलाहरू लफडाहरू परिरहेछन् ती सफल होला कि नहोलान्, ती विषयमा पनि के भन्छ कुराकानी के भन्छ ग्रह दशा हेरौँ, स्वस्ति शान्ति गरौँ, कुनै उपाय गरौँ। डक्टरकोमा जाँदा कुनै सिटी स्क्यान एमआरआई गर्दा केही रोग भेटिएन, डाक्टरले धामी झाँक्रीले झारफुक गरेर भेटिएन, मर्ने अन्तिम अवस्था भयो, उहाँले उपचार गर्दा के हुन्छ कि भने त्यस्ता बिरामीलाई उपचार गर्छु। कोही मान्छेलाई हिस्टेरियाको रोगहरू छन् भने तपाईँको 84 जडीबुटी नै जङ्गलका जडीबुटीहरू झारपातहरू यिनलाई कुटेर दैविक शक्ति जगाएर त्यो गरेर त्यसको उत्तेजनामा कम गराउन सक्छु डक्टरकै यस्तो बिरामीहरूबाट। कोही मान्छेलाई टाउको माइग्रेन जस्तो समस्या छ, कसैलाई डिप्रेसन जस्तो समस्या छ, देवी देवता भूत प्रेत मसानहरूको नेगेटिभ रियाक्सनको कारणले त्यस्तो चाहिँ भएको रहेछ भने चाहिँ देवी देवताको कारणले रहेछ भने त्यो हटाउन सक्छु। कोही छेद प्रेत मसानहरू बसेर हात खुट्टा नचल्ने प्यारालाइज जस्तो भएछ भने त्यो उपचारहरू गर्छु। अनि मान्छेको सन्तानहरू भएको छैन, मेडिकलमा जाँदा डक्टरकोमा जाँदा तपाईँको श्रीमान श्रीमतीको दुवैको स्वास्थ्य ठिक छ भन्छ, तर कति वर्षदेखि बच्चा भएन भने त्यहाँ छेद प्रेत मसानहरू बच्चा बस्ने ठाउँमा पाठेघरमा चाहिँ भूत प्रेत मसानहरूको प्रभाव, देवी देवताको दोषहरू के भन्छ श्रापहरू छ भने त्यसलाई के भन्छ मुक्ति गराएर पाठ विधिबाट गरेर 1 देखि 3 महिनाभित्रमा सन्तान हुने उपाय, उनै श्रीमान श्रीमतीको के भन्छ गर्भबाट, उनै श्रीमान श्रीमतीको शुक्रकीटबाट सन्तान हुने उपायहरू पनि मैले देवी देवताको साधनबाट मैले शक्तिबाट चाहिँ सन्तान हुने उपायहरू पनि गरिदिएको छ। कसैका मुद्दा परिरहेका छन्, मुद्दाहरूमा छिनोफानो भएको छैन, छिटो छिनोफानो होस् भनेर देवी देवता र ग्रहहरू रियाक्सन भयो भनेर ग्रह शान्ति गरेर देवी देवता तान्त्रिक गरेर छिटो फैसला हुने उपायहरू पनि गर्न सक्छु। म एउटा सिद्धि प्राप्त पुरुष हुँ। म यता हिन्दूपट्टिबाट दुई अवतारी लामा बराबरको मलाई ज्ञान प्रकट भएको। अब यो दुई अवतारी भने पनि पाँच अवतारी भने पनि यो कस्तो देवी देवताको साधन, भूत प्रेत मसानहरू, योग साधन सिद्धिहरू, यी यस्ता विषय भनेको चाहिँ एउटा साधकले मात्रै र एउटा त्यो लाइनको मान्छेले मात्रै बुझ्छ। सबै यो दुनियाँले त बुझ्दैन, सबै त साधनको क्षेत्रमा छैनन्। अब यो विषयमा बुझ्ने मान्छेको लागि त यो एकदम श्रीखण्ड नै होला, नखुद्ने मान्छे नबुझ्ने मान्छेलाई खुर्पा भेट्ने होला। ठिकै छ, तपाईँहरूलाई त्यस्तो भविष्यवाणी हेराउन चाहनुहुन्छ भने मेरो चाहिँ भविष्यवाणी र आफ्नो विषयमा केही सोधीखोजी गर्न चाहनुहुन्छ, मेरो सम्पर्क नम्बर चाहनुहुने, यो चाहिँ बोध अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्ण ग्राहकहरूलाई, सम्पूर्ण के भन्छ यो श्रोता महानुभावहरूलाई चाहिँ यो बोध अनलाइनलाई माया गर्ने व्यक्तित्वहरूको लागि मेरो सम्पर्क नम्बर एनसेलको नम्बर 98422, एनसेलको नम्बर 9826552950 हो। एनटिसीको नम्बर 9842202534 हो। 9842202534 भनेको एनटिसीको नम्बरमा मेरो भाइबर, वाट्सएप, इमो सबै छ र एनसेलको नम्बरमा 9826552950मा सम्पर्क गरेर हजुरहरूलाई आफ्ना समस्याहरू समाधान सम्बन्धी केही लाभहरू लिन सक्नुहुन्छ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।